मजुवा ग्राम माथिल्लो भेगका किसानहरू नौलो सब्जी जुकिनीको खेतीमा आकर्षित बन्दै उत्पादनमा लागि परेको छ। दार्जिलिङ पुल बिजनबारी खण्ड अधीनस्थ मजुवा ग्रामको 100% क्षेत्रफल कृषि उत्पादन क्षेत्रमा पर्छ। यसैले यहाँका रैथाने कृषकहरू कृषि उत्पादनद्वारा जीविकोपार्जन गर्दै आइरहेको भए पनि विभिन्न वन्यजन्तुहरूको रगरगीले खेती उत्पादन गर्न प्रायः कृषकहरूले छोडिसकेका छन्। यसै अनुरूप मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा अनि बागवानी विभाग डिएचओ देवजित बासकको प्रयासले धेरैवटा पोली हाउस प्रदान गरिएको थियो। उक्त पोली हाउसमा जुकिनीको खेती गर्ने प्रयास भइरहेकोले बजार व्यवस्थापक सागिर मण्डल कलकत्ता निवासीले ढाडगाउँ बतासे अनि भिरगाउँको निरीक्षण गरेको छ।
मौजीवा जीपी का बतासे वन ब्लॉक, मौजीवा जीपी का बतासे वन ब्लॉक में जुकिनी का अच्छा स्टार्टिंग हो चुका है फार्मिंग। थोड़ा मेंटेन करना पड़ेगा, दवाई देने से और अच्छा आएगा। और इसमें क्वालिटी अभी तक हमको जहाँ तक समझ में आ रहा है अच्छा आना चाहिए। थोड़ा दवाई और मेंटेन कीजिएगा तो अगला 10 to 15 days में फर्स्ट हार्वेस्टिंग हो जाएगा। तो मेरा रिक्वेस्ट है बाकी सबके पास जो लोग कर रहे हैं सब अच्छा से इस हिसाब से कीजिएगा। अभी जो कर रहे हैं अच्छा कर रहे हैं और अप टू डेट हमको भेजिएगा व्हाट्सएप ग्रुप में फोटो वीडियो जो भी है भेजेंगे तो हम आप लोगों को गाइड करते रहेंगे इसमें क्या क्या और इम्प्रूवमेंट करना चाहिए और क्या इसमें दवाई यूज़ करने से अच्छा रहेगा, सारा गाइडलाइन आप लोगों को देंगे। अभी तक जो दिख रहा है अच्छा दिख रहा है, कोशिश ऐसा होने से और अच्छा लगेगा। हम भी आएंगे, आप लोग भी इस हिसाब से कोशिश कीजिए तो फिर एक अच्छा डेवलपमेंट कर सकते हैं हम लोग। Thank you.
यसका मार्केटिङ कैसे होगा है?
इसका मार्केटिंग यहाँ से डायरेक्ट सिलीगुड़ी जाएगा, सिलीगुड़ी से कलकत्ता जाएगा। तो हम अपने तरफ से फुल कोशिश करेंगे आप लोगों को अच्छा से अच्छा प्राइस देने के लिए और आप लोगों को भी बेनिफिट कर सकते हैं, इसलिए हम मेरा तरफ से पूरा कोशिश रहेगा।
नमस्कार सबैलाई। र हामी मजुवा ग्राम पञ्चायत वार्ड नम्बर 1 बतासे भिरगाउँ ढाडगाउँ थापा गाउँमा चाहिँ हामी 10जना हामी साथीहरू मिलेर है यो जुकिनी एउटा नयाँ खेती हामीले आरम्भ गरेका छौँ। र जुन यो हर्टिकल्चर विभागबाट हामीले प्राप्त गरेको यो हट हाउसमा है हामी 10जना साथीहरू मिलेर चाहिँ यो प्रथमचोटि यो जुकिनी खेती गरेछौँ। र हामीलाई अब योभन्दा अगाडि यसको अनुभव थिएन है, र हालमा अहिले आएर हामीले अनुभव बटुल्ने अब प्रयास गर्दैछौँ। र जहाँ तक हामीलाई लाग्छ हामी राम्रै गरिरहेछौँ जस्तो लागेको छ। र अहिले हाम्रो जुन यो हाम्रो कलकत्ताबाट आउनुहुने हाम्रा यो खेतीपाती सम्बन्धी एक्सपर्ट हाम्रो सागिर मण्डलज्यूले जुन अहिले हेर्नुभयो र उहाँले यो हामीले जुन गरेको खेती चाहिँ एकदम सन्तोषजनक छ भन्ने उहाँले एउटा मनसाय प्रकट गर्नुभएकोले गर्दा हामीलाई खुसी लागेको छ। र यो आउने दिनहरूमा निकट भविष्यमा हामी सबैजना मिलेर यो नयाँ खेती प्रति हामी अब राम्रो गर्छौँ भन्ने हामीले एउटा उत्साह मनमा लिएर अघि बढिरहेका छौँ। धन्यवाद।
र विशेष गरेर यो अब जुकिनी यो नयाँ खेती त हो, तर यसको मार्केटिङ बजार व्यवस्था के कस्तो तरिकाले गर्नुभएको छ र यसको रेटहरू के कस्तो छ, यसको पनि जानकारी गराइदिनुहोस् अलिकति।
हजुर, त्यही त है। अब हामी चाहिँ अब यो अहिले हाम्रो लोकल मार्केटमा चाहिँ अब मैले पनि देखेको छुइनँ यो मतलब जुकिनीको चाहिँ है। र हाम्रो यहाँ जुन सागिर मण्डलज्यूले नै अब हामीलाई प्रोत्साहित गरेर यो खेती हामीले सुरु गरेका छौँ। र यो बजार व्यवस्थापनको लागि चाहिँ उहाँले नै सबै कुरो जिम्मा लिनु भएको छ। र उहाँले नै अब यो हामी जब फसल निकाल्छौँ है, त्यसपछि चाहिँ हामीले यहाँबाट कलेक्ट गरेर हामीले एउटा सेन्टर कुनै एक जग्गा हामीले निकाल्नुपर्ने भएको छ। र उहाँले चाहिँ त्यहाँबाट सिलगढी, सिलगढीदेखि उता कलकत्तासम्म लगेर उहाँले यो सबै बेचबिखन गरिदिने अनि यसको प्राइस पनि उहाँले एकदमै राम्रो नै म दिन्छु भनेर उहाँले वचन दिनुभएको छ र हामी एकदम आशावादी छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म।
इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।